दर्शकवृन्द, यति बेला हामीहरू बुटवल उपमहानगरपालिका 15मा रहेको लुम्बिनी अपाङ्ग दृष्टिविहीन तथा अनाथ आश्रममा छौँ र यहाँ अहिले यो आश्रमलाई सहयोग गर्नका निम्ति यहाँ केही महानुभावहरू आउनुभएको छ र खास गरी यो आश्रममा 36जना अपाङ्ग दृष्टिविहीन र विद्यार्थी गरेर अनाथ विद्यार्थी गरेर 36जना बसोबास गर्नुहुँदो रहेछ र खास गरी 17-18जना विद्यार्थीले अहिले पनि विद्यालयमा पढ्ने र अरू यहाँ भएका अन्य दृष्टिविहीन तथा अपाङ्गहरूले अगरबत्ती बेच्ने, हर्पिक लगायतका सामानहरू बेचेर गीत गाएर गुजारा चलाइरहनु भएको रहेछ र खास गरी यो आश्रमका निम्ति अहिलेसम्म राज्यको तर्फबाट कुनै सहयोग नभएको उहाँहरूले गुनासो पनि गरिराख्नु भएको छ। र अहिले यहाँ कतारमा रहेको एमआइसी कन्स्ट्रक्सन कम्पनीमा कार्यरत 17जना नेपालीहरूको तर्फबाट यहाँ करिब 25देखि 30 हजार बराबरको खाद्यान्न तथा 60,000 नगद सहयोग गर्ने भनेर यहाँ आउनुभएको छ र 60,000 नगद सहित खाद्यान्न सहयोग लिएर यहाँ आइरहनु भएको छ। र खास गरी यो सहयोग गर्ने सहयोगीहरू जो नेपालबाट वैदेशिक रोजगारका निम्ति कतार पुगेर परिश्रम गरेर मेहनत गरेर आफ्नो गाँसबाट केही भाग केही रकम कटाएर यहाँ सहयोग गर्नका निम्ति उहाँहरू आइराख्नु भएको छ र उहाँको परिवार यहाँ आउनुभएको छ र उहाँहरू सबैको नाम हामीले अन्तिममा भन्ने छौँ। कति छ सर त्यहाँ?
60,000।
60,000 हो। अनि के छ ल भन्ने त, उहाँहरूले आर्थिक सहयोग गर्नुभएको छ, के छ तपाईँको भनाइ?
हाम्रो भनाइ त अब
यो टाठो बोल्नु, यता फर्केर।
तिलोत्तमा यो अहिले हामी बसेको छ त्यो भाडामा हो अहिले।
हजुर
अनि पानी बिजुली सबै तिर्नुपर्छ, अनि भाडा पनि तिर्नुपर्छ, यो टहरा भाडामा छ। अनि फेरि तिलोत्तमा 7मा भवन बन्दैछ, त्यहाँ भवन बनेपछि हामी त्यहाँ सर्ने हो।
हजुर हजुर।
अहिले पिलर खडा मात्र भइरहेछ।
कति वर्ष भयो भवन बन्न लागेको त्यहाँ?
अहिले 2-3 वर्ष भयो भवन बन्न लागेको, अनि त्यस्तो सहयोग आएको छैन।
हजुर।
अनि
सहयोग नभएर रोकिएको छ है?
हजुर, अनि पिलर मात्रै भइरहेछ, ढलान गर्ने बाँकी छ।
ए हजुर।
हजुर।
अनि यहाँ हजुर पनि यहीँ होइन बस्ने?
हजुर,
हजुर, म
कतिजना हुनुहुन्छ तपाईँहरू?
यहाँ 36 जना।
36जना हुनुहुन्छ।
हजुर।
अनि कतिजना विद्यार्थी, कतिजना दृष्टिविहीन अपाङ्ग, के छ अवस्था?
हजुर, 17 जना दृष्टिविहीन सदस्य बालबालिकाहरू, अनाथ बच्चाहरू अनि दृष्टिविहीन अपाङ्गता भएको व्यक्तिहरू हामी 36 जना छौँ।
हजुर, सबै गरेर 36जना। विद्यार्थीहरू 17जना।
17 जना।
अहिले कहाँ हुनुहुन्छ उहाँहरू?
अहिले White Rose Academy boarding, Laxminagar.
लक्ष्मीनगरमा हो।
हजुर।
हजुर
अनि त्यो के गरेको छ राज्यले हेरेको छ कि उहाँहरूलाई पढाउने तपाईँहरू आफै गर्नुभएको छ?
अनि राज्यले त अब त्यस्तो किसिमको केही गरेको छैन।
हजुर।
अहिलेसम्म हामीले विभिन्न ठाउँहरूमा, चोक चौराहरूमा, गल्लीहरूमा एउटा साङ्गीतिक कार्यक्रमद्वारा र अगरबत्ती अर्पित फिनेलहरू मार्केटिङ गरेर यसरी हामीले यो आश्रमको जीविकोपार्जन गरिरहेका छौँ।
अगरबत्तीहरू सामानहरू बेचेर गीत गाएर पढाइराख्नु भएको छ है?
हजुर हजुर
हजुर
ए अनि के छ, यो घरको पनि भाडा दिनुपर्छ तपाईँहरूले?
हजुर, यो मासिक 8,000 दिनुपर्छ यसको।
हजुर
मासिक 8,000।
हजुर।
हजुर,
अनि के छ, घर अत्यन्तै जीर्ण छ, के छ, के समस्या छ यसमा, कि के छ?
अब त्यो त गर्मी समयमा अत्याधिक गर्मी छ, अब जाडो समयमा यस्तै जाडो छ। अब हावापानी पानी नै भित्र छिरेर जान्छ।
हावापानी भित्र छिर्छ त्यही हो।
ए पानी भित्र छिर्छ है?
हजुर।
हजुर
एकदमै समस्या रहेछ। अनि अब यत्रो सहयोग गर्नुभयो, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँहरू?
उहाँहरूलाई अब हामीले अब संस्थाको तर्फबाट र हाम्रो व्यक्तिगत विशेष रूपमा पहिले धन्यवाद व्यक्त गर्न चाहन्छौँ र अब यसरी सहयोग गरिदिनु भयो हाम्रो आश्रमको लागि र यो लगानीले हामीले यही भवन निर्माणमा लगाउनेछौँ।
यो लगानीलाई तपाईँहरूले भवन निर्माणमा लगाउने है?
हजुर हजुर।
हजुर
ए त्यही त भने है। अनि ल खाद्यान्नहरू पनि आएको छ।
हजुर।
अनि के छ सर, यो चाहिँ कहाँबाट यो रकम जम्मा गर्नुभयो?
नमस्कार, मेरो नाम दुर्गा बस्याल हो।
हजुर
हामी अब भनौँ न यतै मेरो घर गुल्मी हो। हामी चाहिँ कतारमा कार्यरत नेपालीहरू, नेपाली समाज भन्ने हाम्रो एमआइसी कन्स्ट्रक्सन कम्पनीकोबाट हामीले अन्य पनि साथीहरू पनि हुनुहुन्छ।
हजुर हजुर
त्यसमध्ये हामीले 16-17 जनाको नामहरू यहाँ चाहिँ टिप्पणी गरिएको छ। हाम्रो मुख्य मान्छे हुनुहुन्छ अरुण दाहाल सरज्यू, त्यसो भए हामीहरू भयो, उहाँहरूको मिसेसहरू यहाँ हुनुहुन्छ र हामीले यो सहयोग गर्न पायौँ, हामीलाई पनि खुसी त खुसी लाग्यो।
हजुर हजुर।
हामीले पनि यहाँको माहौल हेऱ्यो, अलिकति दुःखमय छ,
अत्यन्तै जीर्ण रहेछ है, एकदम कष्टकर रहेछ बस्न।
दुःखमय छ। अनि यहाँ हामीले त अब यो म कतारमै थिएँ, म छुट्टीमा आएको म।
तपाईँ कतारमै बस्नुहुन्छ? छुट्टीमा आउनुभएको हो? हजुर।
त्यस कारणले गर्दाखेरि अब हजुरहरूले जसले पनि यो भिडियो देखेछ या कसैले पनि के गर्न चाहनुहुन्छ भने कृपया गरेर यसो हजुरहरूले पनि गर्नुहोला।
भन्न चाहन्छु मैले।
है, अत्यन्तै जीर्ण।
हाम्रो कतारमा कार्यरत हाम्रो सम्पूर्ण नेपाली साथीहरूलाई हाम्रो एमआइसी कन्स्ट्रक्सनको तर्फबाट यो भेट चढाएका छौँ, स्वीकार्नु होला भन्न चाहन्छु।
अनि उहाँहरू चाहिँ म्याडमहरू होइन?
यहाँहरू म्याडमहरू साथीहरू म्याडम।
ए, अनि सहयोग गर्नुभयो, कस्तो लाग्यो यहाँको अवस्था?
अवस्था त एकदम दयनीय छ।
दयनीय छ।
अब हजुर सबैले सहयोग गरिदिनु होला।
है, जीर्ण छ है, एकदमै कष्टकर। हजुर,
अब धेरै
सबैले सहयोग गर्नु होला है, तपाईँहरूले पनि सहयोग गर्नुभयो।
हजुर।
अनि यता पनि हुनुहुन्छ, यस सहयोग लिएर सँगसँगै आउनुभएको। ल, के छ सर, अब सहयोग पाउनुभयो है, 60,000 नगद र खाद्यान्न केही हजारको खाद्यान्न यहाँ चाहिँ पाउनुभएको छ, 20-25 हजार भन्दा बढीको।
हजुर हजुर हजुर
के भन्नुहुन्छ उहाँहरूलाई?
हजुर। उहाँलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले हामीलाई सहयोग गर्नुभयो र अन्य यो भिडियो हेर्ने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीहरूले नि हाम्रो यस्तो दुःख कठिन अवस्थामा बसिरह तपाईँले नि सहयोग गरिदिनु होला। र हाम्रो
अब यो पैसा हजुरहरूले भवन निर्माणका निम्ति, तपाईँहरूको निम्ति बस्नको लागि, बास बनाउनको लागि सहयोग खर्च गर्ने हो अब?
हजुर त्यही हो सर, बास बस्नको लागि अब त्यहीमा लगानी ल्याउने, त्यो भवन बनाउँदा अब यहाँ पनि अब पनि विद्यार्थीहरूलाई पनि अब पढाउनु पऱ्यो।
हजुर, पढाउनु पर्यो।
अब कोही बिमार हुन्छन्, कोही अब पढ्न जान पऱ्यो, तिनीहरूलाई अब
हजुर, राज्यले अहिलेसम्म त्यस्तो आर्थिक सहयोग केही गरेको छैन
नै सर अहिलेसम्म केही गरेको छैन।
है? सबै आफै तपाईँहरूले नै मिहिनेत गर्नुभएको छ।
हामी आफै चोक चोकमा जान्छौँ, गल्ली गल्लीमा गएर गीत गाएर, अनि कोही अब अगरबत्ती बेच्न जानुहुन्छ साथीहरू।
हजुर हजुर
र अब दुई चारजना अहिले जानुभयो अरे अगरबत्ती बेच्न बाहिर।
हजुर। के छ जस्तै तपाईँहरूलाई अगरबत्ती बेच्दा, गीत गाउँदाखेरि अब बाहिरबाट जनताहरूको प्रतिक्रिया सहयोग आइराखेको छ सजिलै कि के छ, के भन्नु?
हामी होइन बहुत गाह्रो हुन्छ गएपछि ए कति आउँछन् कति यस्तो अपाङ्गहरू भन्नुहुन्छ। कसैले अब भित्र जान कहाँ कहाँ गेटमा जाँदा त कुकुर पनि ल्याइदिनुहुन्छ।
एहे
हामी त्यस्तो धेरै पीडाहरू सहेर बस्यौँ।
है, गाह्रो छ, अब नगई पनि भएन।
हजुर नगई भएन, नजाने नि चुलो बल्दैन। हेर्नुहोस् यत्रो केटाकेटीले अब पकाउनु पऱ्यो, खुवाउनु पऱ्यो, चुलो बल्दैन, नजाने हो भने जाने हो भने पर अब गाली खाइन्छ।
हजुर
हेर्नुहोस् कोही कसैले राम्रो मनले सहयोग गर्नुहुन्छ भने कसैले कराएर गाली गरेर भए पनि 10-5 रुपियाँ 20 रुपियाँ दिनुहुन्छ।
हजुर है, गाह्रो छ।
हजुर त्यही सङ्कलन गरेर हामी अहिलेसम्म बाँचिरहेछौँ।
ल हाम्रो चाहिँ यहाँ एकजना युवा समाजसेवी हुनुहुन्छ ऋषि रिजालजी। के छ सर, यहाँको अवस्था कस्तो देख्नुभयो तपाईँले?
धन्यवाद खिमजी, अति महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ। यो चाहिँ हाम्रो लुम्बिनी अपाङ्ग तथा यो दृष्टिविहीन अनाथहरूको चाहिँ जुन यहाँ एउटा चाहिँ भवन छ, त्यो एकदमै जीर्ण अवस्थामा रहेको अवस्थामा हामीले देख्न सकिन्छ। यहाँ चाहिँ 36 जना त्यस्तो अपाङ्ग अनि दृष्टिविहीनहरू अनाथहरू यहाँ जब बस्नुभएको छ, जब गर्मी हुन्छ चैत वैशाखमा जेठमा एकदमै घामले पोल्ने, माथिबाट टिनको छाना देखिन्छ र जाडो मौसममा माथिबाट शीत चुहुने, त्यसपछि त्यो पानीका थोपाहरू बिस्तारामै चुहुने यहाँ चाहिँ देख्न, बर्खाको समयमा पानीभित्र पर्ने यो छ। यो यहाँ आएर हामीले चाहिँ बुझिरहँदा राज्यको तर्फबाट कतै पनि एक पैसा पनि आएको देखिँदैन। तर यहाँका चाहिँ स्थानीय यहाँका क्लबहरू, यहाँका सहयोगदाताहरूले सहयोग गरेर चाहिँ खानाको जन्मदिनमा पूजाहरूमा चाहिँ गर्दाखेरि 84 लगायतका यस्ता चाहिँ राज्यले तत्कालै चाहिँ यस्ता अनाथहरूलाई अपाङ्गहरूलाई हेर्नुपर्छ, राज्यले चाहिँ व्यवस्थापन गर्नुपर्छ, त्यो राज्यको दायित्व हो।
जन्मदिनमा लगायत अनि पूजाहरूमा पनि सहयोग गर्ने बुझियो। अनि राज्यलाई के भन्न चाहनुहुन्छ, के छ तपाईँ
र राज्यले नगरेका कुराहरू यहाँका चाहिँ स्थानीयले गर्नुभएको छ, क्लबले गर्नुभएको छ, जसले गर्नुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र खास तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ भने यो ठाउँमा आएर सहयोग गर्नुहोस्। जहाँ दुखी छन्, जहाँ गरिब छन्, जहाँ असहाय छन्, जहाँ अपाङ्ग छन्, तिनीहरूलाई सहयोग गरौँ।
सहयोग गर्नु?
हस्, धन्यवाद।
दर्शकवृन्द, अन्तिममा मैले लुम्बिनी अपाङ्ग दृष्टिविहीन अनाथ आश्रममा सहयोग गर्ने सहयोगी दाताहरूको नाम भन्न गइरहेको छु र खास गरी वैदेशिक रोजगारीको सिलसिलामा नेपालबाट कतारमा गएर आफ्नो गाँस काटेर कतारको एमआइसी कन्स्ट्रक्सन कम्पनीमा काम गर्ने कार्यरत 17 जना नेपाली दाजुभाइहरूले यो रकम जम्मा गर्नुभएको छ र उहाँहरूले 60,000 नगद र 25-30 हजारको खाद्यान्न अहिले यो आश्रममा सहयोग गर्नुभएको छ। र खास गरी कतारमा एमआइसी कन्स्ट्रक्सन कम्पनीमा कार्यरत अरुण दाहालको अग्रसरतामा 17 जना नेपाली साथीहरूले यो रकम सहयोग गर्नुभएको छ, जसको नाम म यहाँ भन्न गइरहेको छु। अरुण दाहाल बर्दिवास महोत्तरी, कृष्ण कुँवर गुल्मीको मदानी गाउँपालिका म्यालपोखरी काभ्रा, हाल बुटवल रूपन्देहीको तामनगरबाट, भक्तबहादुर सार्की पाल्पा, उपेन्द्र परियार दाङ, केशव बुढा दाङ, मदन बुढा दाङ, चुमकान्त पाण्डे गुल्मी, तुलसी अधिकारी चितवन, दासुराम घिमिरे बुटवल, धनबहादुर गुरुङ तनहुँ, प्रेमबहादुर रोकामगर रोल्पा, मानबहादुर पुन पोखरा, दुर्गबहादुर खड्का रोल्पा, दुर्गाबहादुर गुल्मी, ओमप्रकाश बुढाथोकी रोल्पा, मुक्तराम महरा रोल्पा र पदम तामाङ काठमाडौँ रहनुभएको छ। र त्यसै गरी उहाँको परिवारको तर्फबाट आज वितरण गर्न आउनुभएको हुमा दुर्गा बस्याल गुल्मी, हुमा कुँवर, शान्ता घिमिरे बुटवल, नैना कुमारी पाण्डे, मायादेवी सार्की लगायत यस कार्यक्रममा विमला कुँवर आउनुभएको छ र उहाँहरू सबैलाई यसको निम्ति धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथै उहाँहरूले योभन्दा पहिले निसय बालबालिका सेवा आश्रम इटहरी, हाम्रो मामा घर नेपाल महोत्तरी र अन्य बिरामी तथा असहायहरूलाई सहयोग गर्दै आइरहेको कुरा पनि जानकारी गराउन चाहन्छौँ।